दृश्यहरू एकदम रमणीय रहेछ, हेर्नुहोस् एकदम रमाइलो छ। हामी चाहिँ यसपालि एकदमै 25 चाहिँ राम्रोसँगले सेलिब्रेट गरौँ भनेर चाहिँ हामी यहाँनिर फ्यामिली आएको छौँ र यहाँनिर फोटो खिच्ने हुँदैछ कसैलाई। दिदीबहिनी भोलि पर्सि अब तँ अगाडि मरेस् भने म अगाडि मऱ्यो भने याद हुन्छ नि त हो।
त्यही त नि।
म मऱ्यो भने तैँले हेर्छस्, तँ गएस् भने म हेर्छु, यादगार बनाउने।
त्यही त।
हेलो सेवारो, नमस्ते, गुड मर्निङ। र म चाहिँ फर्स्ट अफ अल चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरूलाई पनि नयाँ सालको शुभकामना छ र मेरो नातिको युट्युब च्यानलबाट शुभकामना दिन चाहन्छु। देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू, स्वदेशमा रहेको दिदीबहिनीहरूलाई पनि निनाम युट्युब च्यानल तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र आज त्यही नयाँ सालको उपलक्ष्यमा यसो घुमघाम जानु लागेको र सम्झना स्वरूप हुन्छ भनेर। ल साथीहरू, यति भन्दै अब हामी चाहिँ लाग्नु आँटेको छौँ यहाँनिर। फ्यामिली भन्दा पनि अब ससुरा बुहारी घरमा छ, नाति सानो छ। त मेरो त च्यानल, युट्युब च्यानल त मेरो त होइन, मेरो नाति र मेरो बुहारीको हो। अन्त म चाहिँ सपोर्टिङ हो, उनीहरूलाई सपोर्ट गर्ने हो। ल ल लु, राम्रो बस्नु, नानीले ख्याल गर्नु। ल भोलि सकभर भोलि नै आउँछौँ, नभएदेखि पर्सि आउँछौँ। पापालाई चाहिँ त्यही हो, तिमीलाई थाहै छ।
इन्जोय गरेर आउनु, नयाँ सालको शुभकामना हाम्रो मम्मीलाई पनि।
हवस्, ल ल। ए खै सानो
म त भन्दिनँ।
नभन्ने, हेर लाजाले मरे है मरे। लाग्यौँ है हामी चाहिँ साथीहरू, अब कहाँ घुम्छौँ त्यो ठाउँ तपाईँहरूलाई देखाउने छु, इन्जोय गराउने छु है। आफू पनि इन्जोय गर्ने। चाराली चोक आइपुग्यौँ है साथीहरू हामी। अब चाहिँ
उयो छ भाइको
टक्कै यता यता जान्छ धरान, काठमाडौँ, विराटनगर, यता जान्छ इन्डिया, नक्सल, भारत, सबै यता जाने है। यो बाटो चाहिँ, यो चाहिँ सिधा जाने सिरियान्ती जाने हडिया बुधबारी सिधा लाग्दैछौँ साथीहरू। ल तपाईँहरूलाई देखाइरहेको छु है यहाँको दृश्यहरू। साथीहरू, भाइरल सिरिजको फुल, भाइरल सिरिजको यी बोटहरू हेर्नुहुन्छ है तपाईँहरूले, युट्युबतिर मात्रै हेर्नुभएको होला। अहिले चाहिँ फुल्ने बेला भएको छैन। यी सानो सानो दोकानहरू पनि रहेछ हो यहीँनिर है, भाइरल सिरिज फुल्ने जग्गा।
मेन चाहिँ यहाँ हो।
यी मेन यहाँ बोट हेर्नुहोस् है तपाईँहरूले, अहिले चाहिँ फुलेको छैन, अब सिजनमा आउनुहोस् तपाईँहरू पनि घुम्नु। खतम भयो है अब। आइपुग्यौँ है हामीहरू। ल कस्तो लाग्यो अन्त? तर राम्रो भयो गाडी उयो भएर क्या।
बेलैमा पनि आयो।
यता आउन। ल सब खुसी छौ होइन तिमीहरू?
खुसी छौँ हामी त एकदम।
ल आऊ सबैजना।
अनि बिखुसी को छ?
ल नातिनी इन्जोय गरिहाल एकछिन भए पनि।
नातिनीलाई जाडो भयो अरे।
पहाडमा गरेर खान सकिने रहेछ है साथीहरू। ल है यहाँ यिनीहरू चाहिँ पहाड चढ्नुलाई त दम बढ्यो है, दम अब सकिएछ ल। त्यो के हो त्यो? आमा सास बढ्यो है। लु जाऊ जाऊ जाऊ।
भाइ डढिन्छ।
आमा कस्तो दम बढेको।
अनि भएर मन्दिर चढ्ने भन्छ।
अनि म त सक्छु। ल यहाँनिर फुल टक्क यहाँ माथि हामीले रुम हेर्दैछौँ। तिमीहरू हेरेर आउने। लु हेर त। खै म पनि हेरौँ न, ठुलोले डिसिजन लिएको राम्रो हो नि त। यो ठिटीहरूले के हेर्ला कसो हेर्ला। आइ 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 लु राति चाहिँ मुसिबत हुने रहेछ है।
राति बाउलाउनेहरू चाहिँ नउठ है त्यहीँनिर। ए
भित्र डाइरेक्ट नजानु।
आय हो भित्र
हुन्छ हुन्छ, मजाको छ। आछ मजाले।
खै हेरौँ, हेरौँ त यहीँबाट, खै हेरौँ त।
एउटा उता, अब एउटा यता।
अलिक सफा जस्तो छ नि त।
सफा छ कि
यी कटेजमा सुत्ने इच्छाहरू थियो।
होइन? होस्, अब कटेज अनि उतातिरको सबै फुल अनि यतातिरको फाल्टै फाल्टै रहेछ, अनि कता सुत्नु नि?
फुल फाल्छ, ठिकै छ। कटेजमा सुत्यो भने त्यही निन्द्रा आउने हो होइन। सुरुकोमा हाम्रो चाहिँ फाइनल भयो है। अब यहाँनिर कटेज
भित्र रुम पाउनु त पाएको अवस्था, तर उसले भनेको जस्तो पाएन।
पाएन।
कटेजमा बस्नु मन लागिरहेको त होइन। ओइ भैया, होइन, अहिले बेलुका अब उता घुम्नु जाँदा बसेर रमाइलो गर्दा भयो।
के अरे हाम्रो चाहिँ भयो, फाइनल भयो हाम्रो बस्ने। अब उतातिर चाहिँ सबै हेऱ्यौँ, सब बुक भइरहेको रहेछ। फेरि अनलाइन बुक हुँदो रहेछ
कटेजमा भित्र छिर्ने पनि बस्नु कस्तो जोखिमपूर्ण पनि भयो नि त।
त्यहाँ माथि चाहिँ क्या, अब डरमर्दो भयो। ल हाम्रो चाहिँ यही है।
तर यी राम्रो क्या, प्लेन पनि छ नि त अलिकति।
ल
कटेजको फोटो किन लिएको?
बस्नु त, ल हेर्नुहोस् है यहाँ श्रीयन्तुको कटेजहरू हेर्नुहोस्।
हामी बसेको
यहाँनिर तपाईँहरू पनि आउनुहोस्। यहाँ तर यस्तो रहेछ रुल चाहिँ, एकदम 4जना मात्रै रहेछ बस्नु पाउने। त्यही भएर हिजो हामी चाहिँ कटेजमा बस्नु सकेनौँ, किनभने अब छुट्टेर हाम्रो 8जना थियौँ, ड्राइभर भाइसँग 9जना हुने। त्यही भएर चाहिँ हामी एकदम हल 8जना हो, हल बुकिङ गरेर बसेको।
8जना थियौँ हौ। 7जना चाहिँ हामी अनि ड्राइभर अङ्कलसँग चाहिँ 8जना।
यस्तोमा बस्नु छुट्टै मजा चाहिँ हुन्छ। तपाईँहरू आउनुभयो भने चाहिँ त्यस्तो प्रकार मिलाएर चाहिँ आउनुहोस्, किनभने 4जना मात्रै पाउँदो रहेछ कटेजमा चाहिँ बस्नु हो। दामी छ भ्यूहरू। अनि यहाँ हेर्नुहोस्, कोही यहाँ टिकटक बनाउँदैछ, कोही यताउति हुँदैछ। यी हामी चाहिँ ऊ पर बसेको थियौँ पोखरीको माथि। अहिले चाहिँ हामी अन्त फेरि घुम्नलाई अब आएको है साथीहरू। यहाँ पनि तपाईँहरूले हेरेर इन्जोय गर्नुहोस् र आएर पनि इन्जोय गर्नुहोस्। एकदम रमाइलो छ, रमणीय छ। हामीलाई उता अब तराईमा बसेर चाहिँ अर्कै, हामीलाई यहाँ आउँदा चाहिँ छुट्टै मजा आउँछ र त्यही मजा लिनु आउनुहोस् तपाईँहरू। जाडो पनि त्यस्तो छैन रहेछ, वेदर राम्रो छ। हामी त पुरै जाडो छ होला भनेर लुगाहरू मोटो मोटो बोकेर आएको छैन, एकदम गरम पो हुन्छ मोटो लगायो भने।
यहाँ हेर्नुहोस्,
ल हामी चाहिँ बिहान बिहान जाँदैछौँ है। हामीले त हेरिसकेको टाइगर हिलमा, यो दुईजना चाहिँ हेरेको छैन अरे, त्यही भएर चाहिँ
अनि सुत्नु लगाउँछ अनि 5 बजी उठाएर हुन्छ हेर्नु।
अन्त यिनीहरू चाहिँ हेर्ने भनेर चाहिँ जाँदैछौँ। जे होस् अब यो एक्सर्साइज हुन्छ हिँडेर हिँड न, के घोडामा चढ्छौ। ल ल
म चढ्ने, म चढ्ने।
यता हो, छिरिन्छ त।
थुप्रै छ त हौ ऊ कटेजहरू, अहिले खिच्नुपर्छ नि हामी।
घोडामा चढाइदिउँ त, घोडामा चढाइदिउँ।
अनि फोटो पनि खिच्दै जाने हो।
म आउँदैछु, म घोडा चढ्नु।
ओ यो सल्लाह राम्रो निस्किन्छ त, टिकटक बनाउँछ।
हेर्नुहोस् हामी चाहिँ आइपुग्यौँ, माछा पोखरी रहेछ यहाँनिर। माथि सिरियान्तुको दृश्यहरू एकदम रमणीय रहेछ, हेर्नुहोस् एकदम रमाइलो छ। हामी चाहिँ यसपालि एकदमै 25 चाहिँ राम्रोसँगले सेलिब्रेट गरौँ भनेर चाहिँ हामी यहाँनिर फ्यामिली आएको छौँ। र यहाँनिर फोटो खिच्ने हुँदैछ, कसैलाई कसैको के हुँदैछ। हामी सबैजना निक्लेर हामी छिटै टाइममा पनि आइपुग्यौँ। ल यहाँ छोरा नाति, मेरो दुईजना नातिहरूको फोटो सुट हुँदैछ यहाँनिर। नातिनी ल यता यता आइज होइन हौ भिडियो। ल दिदीबहिनी भोलि पर्सि अब तँ अगाडि मरेस् भने म अगाडि मऱ्यो भने याद हुन्छ नि त हो।
त्यही त नि,
म मऱ्यो भने तैँले हेर्छस्, तँ गएस् भने म हेर्छु, यादगार बनाउने।
त्यही त, त्यही त। कहाँ अरे
के गर्नु, दामी रहेछ है। तर म त फर्स्टमा हेर्दा त उयो
स्विजरल्यान्ड जस्तो लाग्यो। आफूमा सबै आफू आफू फोटो खिच्ने मात्रै छ नि त।
सपना सपना पुरा भयो कि भएन अनु भन्। यो त बोल्दै बोल्दै के हुन्छ, एक दुई शब्द बोल्दा यसको इच्छा है, यसको इच्छा चाहिँ पुरा गर्नु हो।
हामी माथि के अरे अन्तु डाँडामा चढेर पुगेर
आमामामा, कविता गामाको भ्यू टाढो
भ्यूटारमा पुगेर हामी आएको।
फर्किँदैछौँ अब।
भ्यूटार चाहिँ पुग्यो, ए माथि चाहिँ चढ्यौँ न भुइँमा।
आयो, दुईजनाको चाहिँ इच्छा पुरा भएन है। हामी त हेरेकै हौँ सनराइज।
हामी नातिनी र बोजूको चाहिँ बिजोग बनायो है गाइजहरू।
ल
भ्यूटार चढेनन्, पुर्यायो, घाम हेरिएन।
हाम्रो ग्रुप चाहिँ पुरा रमाइलो।
राई भाषा।
लु आऊ है यहाँनिर, हार्पा हार्पा हुँदैछ यी जाडोमा।
हार्पा हार्पा के रुपियाँ पर्छ
मम्मी घोडा
लुर्फु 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 चर्फलो
के अरे उता राई भाषा बोलेको?
इरा हाकारा हुरा। यता हो हाम्रो रुम
हो कि यहाँ सोध्छु
है। केटी हो के अरे भन त,
उयो क्या सुँगुरको र कुखुराको पाइन्छ अरे होइन, लोकल हो कि को त त्यो
लोकल होइन होइन, अब सुन भन
अनि उयो यहाँ सुन्नु, म पहिला खाना चाहिँ 200 कति भन्यो, 280। अनि अब त्यो चिकनसँग पनि पोर्कसँग पनि 400 एकजनाको होइन।
एकजनाको।
अनि मासु सुँगुरको उनीहरूले सबै यो मिक्स गरेर उयो म्यारिनेट गरेर दिन्छ अरे होइन, आगो पनि उनीहरूले दिन्छ अरे। सुँगुरको चाहिँ 900 रुपियाँ अरे होइन, अनि चिकन चाहिँ 800 रुपियाँ अरे, आगोमा पोलेर खानु दिएको।
आधी आधी खाँदा भयो नि, 1 किलो सुँगुर।
होइन।
ल राम्रो सल्लाह गर है साथी हो।
कस्तो मोटो मोटो प्याकेट दिएको।
ल त्यसै गरौँ होइन, चारवटा यो भनौँ, त्यसले कति पो भनौँ, आगो सागो हामी दिन्छौँ 1000 रुपियाँ, कति कति के पो भनौँ।
आगोको 1000 रुपियाँ दिनुपर्छ अरे, मासुको चाहिँ 900।
मासुको फाल्टै 900। आगो दिएको होइन उनीहरूले, आगो त्यहाँ यो आगोमा पोल्ने आगो ताप्ने आगो दिएको उनीहरूले 1000 रुपियाँ तिर्नुपर्छ त्यसको आगोको मात्रै, दाउरा साउरा आगो, मासुको 900।
अनि मासुको 900।
ल डिसिजन भयो होइन सबैको।
अब नुनहरू नुन खोर्सानी सबै मिल्नु पऱ्यो अनि न मिठो हुन्छ होइन।
के गर्ने त्यसै गर्ने भन्ने
लु चेस भन् नातिनी।
उनीहरूलाई
त्यो भाइलाई
चिया
कस्तो मिठो हौ।
तरङ्कलाई
दामी भएछ चिया, मिठो भएछ।
छैन अङ्कलले कहाँ पुग्छ
बाहिर छैन
पकाउने को हो?
100मा 100 दिनु है ज्योति राईलाई चाहिँ।
खनाउने पो खनाउने उब्लेन, चिया उब्लेको छैन, हालेको छैन भन्ने हुन्छ।
त्यो सोधेर आउँछु भनेर आउँछु। लु उयो के अरे खाना सबैलाई नै होइन।
तोङ्बा हो नि त
तोङ्बा चाहिँ यहाँनिर हाम्रो भाइलाई अर्डर गरिदिएको छौँ, सिलामसागमा भएको तोङ्बा रहेछ।
यो पहिलेको जमानाको।
यहाँ भाइले भन्नुहुँदैछ कि यहाँनिर यो तोङ्बा सिरान्तीमा चाहिँ यहाँ मात्रै पाउने हो भाइ, अरू यो चाहिँ नि अरू चाहिँ पाइन्छ अरे, तर यो सिलामसागमा भएको तोङ्बा चाहिँ यहाँ मात्रै पाइन्छ अरे भाइले भन्नुहुँदैछ।
यो राम्रो हो।
यहाँ चाहिँ हाम्रो भाइको लागि टक्क। अब हामी चाहिँ लिँदैनौँ, त्यही भएर हामी चाहिँ ऊ पर के अरे टी गार्डनमा गएर यसो चिया सिया खानाको लागि अर्डर गरिरहेको छौँ।
भुजिया जस्तो
त्यस्तै छ हेर्नुहोस्, तपाईँहरू पनि सिरान्तु आउनुभयो भने चाहिँ यो सिलामसागमा यो हाम्रो गोर्खाली खुकुरी भएको तोङ्बा चाहिँ तपाईँहरूले खानु नबिर्सिनु होला।
कहाँ छ सिलकसागमा चाहिँ?
यसको पनि देखेन, यसको मिठास लिनुहोस् ल तपाईँहरूले पनि।
खोइ यता फर्क त।
एकदमै
ल है साथीहरू, तोङ्बा उयो पहिले पुरानो पुर्खौली तोङ्बा यो अहिले यो तोङ्बा किन्नुलाई 8-9 हजार 10,000 पर्छ यो तोङ्बालाई गाइजहरू।
एकदमै तातो तातो आमाम बाफ उठ्दैछ यहाँनिर तोङ्बा। यहाँ दिदीले भन्नुहुँदैछ। यहाँ चाहिँ टक्क हेर्नुहोस् यहाँनिर।
यो तोङ्बा।
लो झिलिमिली बालिसक्यो, एकदमै रमणीय बत्तीहरू झिलिमिली भएर यहाँनिर टक्क हुँदैछ। यहाँ फोटो सुट हुँदैछ कसैको यहाँनिर।
यहाँनिर नाति
अझ यता त।
र यहाँनिर अब टक्क यहाँनिर राति बस्ने सेकुवा खानेलाई सेकुवा रहेछ यहाँनिर, बनाउनुलाई यहाँनिर एकदमै सुविधा रहेछ हो। तिमीहरू अङ्कलसँग सुत्नु के, हामी चाहिँ बुढी राति पात्दै सुत्नु, भोलि गाडीमा पात्दै जानु भन् त हुन्कु। त्यहाँ सुत्नु अङ्कलसँग, बुझ्यौ? ए हामी यहाँ सुत्छौँ, अनि यहाँ बुढी बोजूलाई माया लाग्दैन बिचरा।
तपाईँ र दिमा त्यता सुत्नु।
कता भाइ? अँ ठिकै छ। के को तातो चिसो भइसकेछ।
खाएकै छैन है।
कस्तो छ सिरियान्तीको चिया? तर ऊ रहेछ प्याकेटको दामी छ।
दामी एकदम।
यसो गर्न लु चिया साथसाथै छोरी के भन्छ? Good morning.
Good morning.
यो सुतेर उठेको यस्तै हुन्छ नि त अनुहारहरू। अब अहिले पो फ्रेस हुने हो त चिया खाएर।
अनि फ्रेस भएर निस्केपछि त को आमा को छोरी चिन्दैन नि।
छोरी भन्दा आमा तरुनी।
अहिलेको जमानै त्यस्तै हो।
जमानै त्यस्तो हो, गीत छैन होइन, आमा भन्दा ए छोरी भन्दा आमा तरुनी। लु फाइनली हामी चाहिँ रेडी भइसकेको, अब निक्लिने सबै रेडी हुँदैछ। यता छोरीहरू रेडी हुँदैछ यहाँनिर, यहाँ रेडी हुँदैछ, यहाँ नातिनी। अन्त यहाँनिर अब हाम्रो चेक बेगहरू सबै भइसक्दैछ। यहाँ यो दिदी पनि रेडी भइसक्यो।
अब हामी के अरे कन्याम लाग्न आँटेको।
कन्याम होइन, अब सिरियान्ती घुम्नुपर्छ नि, हिजो मजाले
सिरियान्तीदेखि घुमेर अब उतै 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 हामी 12 बजी उतै खाना खाने।
अब हाम्रो रुमलाई बाई बाई भन्ने बेला भयो।
अहिले नै 12 बजीसम्म, 12 बजीभन्दा पहिले निस्किनुपर्छ।
12 बजीसम्म छ, अब निस्किनुपर्छ। फाइनली हामी चाहिँ अब के अरे निक्लिनु आँटेको। अब यहाँ सिरियान्तुबाट चाहिँ हामी एकदमै भने जस्तै सोचे जस्तै घुम्नु पनि पाइयो, राम्रो भयो, चित्त बुझ्यो, पैसा तिरे जस्तै पनि मजा भयो, इन्जोय भयो राम्रोसँगले। अब यहाँ चाहिँ अब हामी बाई बाई सिरियान्तु, बाँचे छ भने अर्को साल आउँला भन्दै म चाहिँ बाई बाई गर्दैछु सिरियान्तुलाई।